चितवन क्षेत्र नम्बर 2 का आदरणीय उम्मेद्वार शम्भु थापाज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन र यसै कार्यक्रमबाट उम्मेदवारी घोषणा पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। विशेष गरी आज यो जीवनमा पहिलोपटक रिपोर्टर्स क्लब धेरैचोटि नाम सुने पनि पहिलोपटक यसमा यो हलभित्र बस्न पाउँदा म आफूलाई नै गर्व नै ठान्छु। र विशेष गरी आजको यो कार्यक्रम उम्मेदवार घोषणा कार्यक्रम, चुनाव चिन्ह लौरो र मिति 2069 चैत 19 गते, 79 चैत 19 गते, स्थान रिपोर्टर्स क्लब, लेखिएको ब्यानर र आयोजक हाम्रो नेपाली पार्टी र राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक महाबचाउ अभियानका संयोजक जो यस कार्यक्रमका प्रमुख अतिथिज्यू दुर्गा प्रसाईं दाईज्यू र हाम्रो पार्टी नेपाली पार्टीका अध्यक्ष, हाम्रो नेपाली पार्टीका अध्यक्ष दाजु अनन्तराज घिमिरेज्यू र यस्तै गरी उपाध्यक्षज्यू र मेरो राकेश दाजुज्यू जो अतिथि रूपमा बस्नुभएको छ र तमाम पत्रकार साथीहरू, तपाईँहरूको बिचमा सर्वप्रथम म नमस्ते र हृदयबाट म हजुरलाई अन्तिम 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 घडीमा आएर मैले जुन पत्रकार सम्मेलन हामी गरिरहेका छौँ त्यसको लागि स्वीकार्य होस्, हृदयबाट नै नमस्कार, नमस्कार, नमस्कार। आज म धेरै कुराहरू गर्ने पक्षमा छैन। आज हाम्रो उम्मेदवारी घोषणाको कार्यक्रम हो र म शम्भु थापा, भरतपुर 12 आस्था चोक थापाथली निवासी। मेरो जन्ममिति आजभन्दा 43 वर्ष पहिला म त्यही धरतीमा जन्मिएँ र म त्यो धरतीमा जन्मिए बापत त्यो धरतीको लागि केही गर्नुपर्छ भन्ने आशा उमङ्ग बोकेर विभिन्न ढङ्ग आरोह अवरोहहरू पार गर्दै म आज यो तपाईँ पत्रकार साथीहरूको बिचमा र आज यो देशको आमाले बुवाले र दिदीबहिनीहरूले देख्ने गरेर मैले आज मेरो अनुहार यो लौरो चिन्ह लिएर तपाईँहरूको बिचमा आज म प्रस्तुत भइरहेको छु। र यो उम्मेदवारी घोषणा गरिरहँदा म आफूलाई सबैभन्दा पहिला म चाहिँ यो दोस्रो पटकको निर्वाचन जो उपनिर्वाचन नेपालको तिनवटा चाहिँ जिल्लाहरूमा हुँदैछ र यो तिनै ठाउँमा हुन लागेको उपनिर्वाचनमा चाहिँ अलिकति दुःखद निर्वाचन चाहिँ चितवनको हो भनेर म हजुरहरूलाई शङ्कदोष गर्न पनि चाहन्छु। र राष्ट्रपतिज्यू जो रामवरण यादव, जो चाहिँ पहिला पूर्व राष्ट्रपति रामवरण यादव अनि जो दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी र चाहिँ जो तेस्रो राष्ट्रपति फेरि पनि विद्यादेवी भण्डारी र फेरि पनि राष्ट्रपतिकै चुनावमा जो रामचन्द्र पौडेलज्यू जहाँबाट राष्ट्रपति चुनावमा उहाँ राष्ट्रपति भइसक्नु भएको अवस्थामा एउटा ठाउँ खाली रह्यो भने तनहुँमा, बाह्रमा चाहिँ उपराष्ट्रपतिको चाहिँ ठाउँ खाली भयो भने यो दुईटा ठाउँ खाली हुनु चाहिँ त्यति नौलो कुरो होइन, यो स्वाभाविक कुरा नै हो। र उहाँहरूले चाहिँ राष्ट्रको प्रमुख हुने कारणले गर्दा कुनै पनि राजनीतिक दलको चाहिँ पार्टी छोड्नुपर्ने अवस्था यो विधान अनुसार भएको कारणले गर्दा उहाँहरूले चाहिँ त्यो छोड्नुभयो, त्यो ठिकै कुरा हो। तर चितवन क्षेत्र नम्बर 2 मा चुनाव हुँदैछ। त्यो चितवन क्षेत्र नम्बर 2 मा भएको चुनाव चाहिँ कुनै राष्ट्रपति कुनै उपराष्ट्रपतिको लागि चाहिँ उहाँहरूले छोड्नु भएको चुनाव क्षेत्र होइन। त्यहाँ चाहिँ रवि लामिछाने दाजु, जसलाई मैले फेरि पनि अहिले यहाँबाट पनि भने, मेरो 87 वर्षको आमा क्यान्सर पीडित भएको आमाले पनि मत दिएर भारी मतबाट बोराको बोरा डोकाको डोका मत दिएर चितवन क्षेत्र नम्बर 2 का जनताले उहाँलाई सांसद बनाएर जुन संविधान भवनमा पठाउनु भएको थियो र उहाँ त्यही सांसदको कारणले उहाँ गृहमन्त्री बन्नुभयो र गृहमन्त्री भइसकेपछि उहाँ उपप्रधानमन्त्री पनि बन्नुभयो र उहाँकै कारणले उहाँको जुन नागरिकता थियो त्यो नागरिकताको कारणले गरेर उहाँ जो विवादमा पर्नुभएको थियो त्यो कुरा मैले फेसबुक माध्यमबाट योभन्दा पहिलाको इलेक्सनको 3 दिन पहिला मैले मेरो फेसबुक लाइभबाट हालेको थिएँ। रविजी तपाईँ जित्दै हुनुहुन्छ, तर तपाईँलाई मेरो आमाले मेरै टोलमा पनि माला लगाएर स्वागत गर्नुभयो। हामी तपाईँलाई चाहिँ ठिकै छ, तपाईँको विरोध हामी गर्दैनौँ, जित्नुहोस्, तपाईँ एकजना युवा हुनुहुन्छ भनेर हामीले हाम्रो परिवारलाई रविजीलाई मत हाल्न जाँदै गरेका भाउजू दिदीबहिनीहरूलाई हामीले रोक्ने प्रयत्न गरेनौँ। किन भने चाहिँ उहाँको सुन्दर उहाँका शब्दहरूलाई उहाँले गर्नुभएका क्रियाकलापहरूलाई त्यो बेलासम्म हामीलाई राम्रै लाग्यो र हामीले चाहिँ हामी जुन राजनीतिक दलमा थियौँ, जुन विचारमा थियौँ, जहाँ जस्तो अवस्थामा भए पनि हामीले रविजीलाई चाहिँ समर्थन गरेको कुरा म तपाईँको बिचमा छर्लङ्ग भन्न चाहन्छु। तर परिस्थिति के थियो भने उहाँले 3 दिन टाइम हुँदाखेरि हामीले जानकारी गराउँदा हामी सचेत हुँदा हुँदै पनि उहाँले चाहिँ त्यो 3 दिनलाई हाम्रो कुरालाई वास्ता गर्नु भएन। उहाँले उल्टो हामीलाई चोर फटा रविलाई आउन नदिने भनेर विभिन्न खालका मान्छेहरूले प्रतिक्रिया गर्न लगाउनु भयो। तर पनि हामीले त्यो चोर फटा हामीलाई भए पनि यो ध्रुवसत्य कुरा एक दिन साबित हुन्छ, किनकि उहाँको मुद्दा दर्ता भइसकेको अवस्था थियो। त्यो अवस्था भइसकेपछि अनि केही समयपछि उहाँ मन्त्री पनि हुनुभयो, मन्त्री भइसकेपछि ठुलै मन्त्री पनि हुनुभयो र त्यहाँ मुद्दा भयो जो हाम्रो देशको अदालतले उहाँलाई चाहिँ उहाँको नागरिकता चाहिँ छैन, तिमी उहाँसँग निस्सा मात्रै छ, नागरिकता लिनुभएको छैन भन्ने कुरा पुष्टि गरिसकेपछि उहाँको चाहिँ सांसद पद र चाहिँ बहाल गर्नुभएको उप प्रधानमन्त्री तथा तपाईँ गृह मन्त्रालयको पद पनि उहाँले छोड्न बाध्य भयो। त्यस कारणले गर्दा चुनाव क्षेत्र नम्बर 2 खाली भयो र त्यहाँ मैले त्यतिखेर पनि भनेको थिएँ, मेरो आमा त अहिले यतिखेर बिरामी हुनुहुन्छ, घिस्रेर तपाईँलाई मत गर्दै हुनुहुन्छ रवि दाई, तर मेरो आमाले तपाईँलाई दोस्रो पटकको चुनावमा मत गर्न नपाउन सक्नुहुन्छ, किनकि मेरो आमा क्यान्सर पीडित हुनुहुन्छ भनेर मैले त्यतिखेर पनि अवगत गराएको विषय म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तर नभन्दै मेरो आमा आज चाहिँ हुनुहुन्न, मम्मी 2 महिना पहिला बित्नुभयो र मैले भनेको जस्तै गरेर मेरो आमाले रविलाई त के स्वयं आफ्नै छोरालाई पनि मत गर्न पाउनु भएन। र मेरो उम्मेदवारी किन त, म किन आउनु पर्यो त? म त केही नभए पनि गोल हान्ने, म चाहिँ प्लेयर नभए पनि म पास दिने प्लेयरको रूपमा त रविजीलाई मैले समर्थन गरेकै हो। तर आज म रविजीलाई बल पास दिने पक्षमा छैन। तर म आज एमपिएलको रूपमा रविजीलाई तपाईँ रेड कार्ड खानुपर्छ, तपाईँ येलो कार्ड खानुपर्छ, तपाईँले खाइसक्नुभयो। त्यस कारण म तपाईँ एमपिएलको रूपमा तपाईँलाई म रेड कार्ड देखाउनको लागि चाहिँ म आज फेरि मेरो उम्मेदवारी चितवन क्षेत्र नम्बर 2 मा म आज जो घोषणा गर्दैछु र मेरो उम्मेदवारीको घोषणा म चाहिँ यो युवाको संयोजक, यो जुन राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका चाहिँ केन्द्रीय संयोजक दुर्गा दाजुबाट मैले माल्यार्पण गरेर मैले मेरो लौरो चिलो पनि तपाईँहरूको बिचमा लिइसकेको अवस्था छ। विशेष गरी आज कसले कहाँ कति के हेरिरहेको छ, को कति बोल्न जान्छ भन्ने कुरोको कुरो छैन। म आज विरोध गर्ने पक्षमा छैन। मैले हिजो दुई चारवटा मिडियामा मलाई सोधिए, साथ पत्रकार साथीहरूले त्यसरी नसोधिदिनु भएको भए मैले त्यसरी उत्तर दिन्थिनँ होला, तर साथीहरूले पेचिलो र तरबार र दुई धारे तरबारको ढङ्गबाट साथीहरूले मेरो मिडियामा मलाई सोध्नुभएको प्रश्नको दुई धारे तरबार मैले दिँदाखेरि रविजीलाई कुनै पनि प्रकारको आँच आएको छ भने म यहीँबाट दाईको म यहीँबाट उहाँलाई त्यस्तो कुनै अप्ठ्यारो छ भने यो राजनीति हो, राजनीतिमा यति कुरा हुन्छ, त्यसलाई सहनुहोस् है, तपाईँ पनि फेरि चाहिँ त्यो ढङ्गबाट तपाईँले बुझ्नुपर्छ भनेर मलाई उहाँलाई भन्न चाहन्छु। विशेष गरी यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, जो ठुलो मतदान दिएर जनताको मत लिएर आएको पार्टीका पनि त्यहाँ प्रतिनिधि हुनुहुन्छ जितनारायण श्रेष्ठ दाजु, र त्यसपछि फेरि नेकपा एमाले पनि त्यहाँ प्रतिनिधि उठाएको छ जहाँ रामप्रसाद न्यौपाने दाजु, र त्यसपछि फेरि रवि जो चाहिँ लामिछाने दाजु पनि त्यहीँ हुनुहुन्छ भने उहाँहरूलाई म विशेष गरी यहीँबाट हामी चितवन क्षेत्र नम्बर 2 मा चाहिँ कुनै पनि अभद्र व्यवहार नगरिकन हामी एक अर्कामा हामी बाटोमा भेट्दाखेरि छड्के आँखा होइन, हामी बाटोमा भेट्दाखेरि पनि सद्भावपूर्ण वातावरणमा हामीले चुनावी प्रतिस्पर्धामा होम्यौँ र त्यो होमिनको लागि अहिले म यतिखेर र अहिले एकछिनमा म चितवन हिँड्दै गर्दा मैले तपाईँहरूलाई यसको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र चितवनमा फेरि रवि युवा चाहिएको अवस्था थियो, रविजीलाई त्यहाँको भारी मतले चुनाव जिताएको अवस्था हो, तर फेरि रविजीले चाहिँ के गर्नुभयो त भने त्यहाँ हाम्रा मम्मीहरूले मर्दै गरेका आमाहरूले दिएको मत, तपाईँको आँखा नदेखेका अन्धाहरूले दिएको मतलाई उहाँले के गरिदिनु भयो भने तपाईँको चाबेलको चाहिँ ओह्रालोमा जहाँ चाहिँ तपाईँको चाहिँ गोपीकृष्ण हलको अगाडिपट्टि सिलौटो बेच्ने मधेसी दाजुहरू त्यहाँ चाहिँ जो हुनुहुन्छ दुःख आफ्नो पसिना गरेर मधेसी कुट जुन चाहिँ दिन आफ्नो चाहिँ तपाईँ परिश्रम गर्नुभएको दाजुहरूको चाहिँ त्यहाँ पछि तिनीहरूलाई हटाएर एउटा बोल्न जानेको जादुगरले जसरी तपाईँको त्यहाँ चाहिँ मान्छेहरूलाई भिड राखेको हुन्छ त्यस्तै भिडको जम्मा गर्ने फेरि पनि प्रयत्न गर्नुभएको छ चितवनमा। र मैले भन्दछु, म उहाँलाई विनम्र अनुरोध गर्छु, तपाईँले हाम्रो मत, हाम्रो आमाहरूले दिदीहरूले दिएको मतलाई तपाईँले कहाँ लानुभयो रविजी? म उहाँलाई प्रश्न गर्न चाहन्छु। हामीले नेपाली कङ्ग्रेस र एमालेलाई त हामी यो कुरा गर्नै चाहन्नौँ, किनभने उहाँहरू त बागडोरमै हुनुहुन्छ, उहाँहरू हालीमुहाली हुनुहुन्छ। तर रविजीसँग चितवन क्षेत्र नम्बर 2 को सारा जनताको विश्वास थियो, तर त्यो विश्वासको मतलाई उहाँले कहाँ लानुभयो भन्दा कहिले उहाँलाई अनुकूलता मिल्दाखेरि चाहिँ तपाईँको चाहिँ संसद भवनभित्र तपाईँहरूले चाहिँ के अरे मलाई चाहिँ मन्त्री बनाइदिनुहोस्, म चाहिँ तपाईँको चाहिँ अपराधी सांसद समाउँदिनँ भनेर कहिले केपी ओली बालाई त्यो मत खनाइदिनु भयो भने कहिले फेरि तपाईँले पासपोर्ट काण्डको मेरो म फस्छु कि भनेर फेरि मलाई बचाइदिनुहोस् भन्दै फेरि उहाँले तपाईँको चाहिँ पुष्पकमल दाहाल बुवाको आदेश मानेर फेरि पुष्पकमल दाहाललाई जो दिनमा एक दिनमा दुईतिर उहाँ जो हाम फाल्ने प्रयत्न गर्नुभयो र त्यो मतलाई बेचिदिनु भयो, जुन मतलाई चाहिँ एउटा त्यहाँका चाहिँ हाम्रा चाहिँ दिदीबहिनी हाम्रा दाजुभाइले दिएको मतलाई जसरी अपहरण गरेर एउटा अपहरण शैलीमा जो काठमाडौँ ल्याएर बेच्नुभयो, यसको लागि यसको खबरदारीको लागि म शम्भु थापाको उम्मेदवारी हो।
र अब चितवन क्षेत्र नम्बर 2 त्यो भनेको त्यहाँ एउटा इच्छा कामना गाउँपालिका छ, तर त्यहाँ इच्छा कामना गाउँपालिका भनेको चितवनको सबैभन्दा ग्रामीण भेग हो। त्यहाँका जनताहरू चेपाङहरूको बढी बस्ती छ र त्यो चेपाङकोमा अहिले यतिखेर टमाटर लगाइरहनु भएको, त्यहाँ अहिले टमाटर लगाइरहनु भएको छ, लोकल काँक्रो लगाइरहनु भएको छ। त्यहाँ टमाटर र लोकल काँक्रो लगाइरहनु भएको चेपाङ दाजुले पनि थाहा पाइसक्नु भएको छ उहाँको मत अपहरण भएको हो भन्ने कुरो, र यो सर्वविदित छ। त्यस कारणले म धेरै विरोध गर्ने पक्षमा छैन। आज म एकदम खुसी छु र चितवनमा म अहिले पनि भन्छु, चितवन क्षेत्र नम्बर 1 मा मात्रै आज हाम्रो यो चाहिँ के हो त भने दुर्गा प्रसाईं दाइले गरेको अभियानमा हाम्रो पहिलो मुद्दा के हुनेछ त भने तपाईँ कुनै पनि ब्याङ्क, लघु वित्तीय सहकारी, मिटर ब्याजका कारण कुनै पनि जनताको घरमा धरपकड, ब्याङ्कको धरपकड अनि मिटर ब्याजका तपाईँ चुल्ठीहरूको धरपकड र सहकारीका सुट टाई लाएर तपाईँको चाहिँ गएका त्यहाँ चाहिँ स्टाफहरूको धरपकड हामी गर्न दिने छैनौँ। हामी यो सारा नेपालमा गर्न दिने छैनौँ, तर यो नेपालमा गर्न दिँदैनौँ भन्ने कुरो उद्घोष चाहिँ चितवन क्षेत्र नम्बर 2 बाट हामीले अब यसरी चाहिँ हामी उम्मेदवारै बनेर भए पनि हामीले त्यो रोक्नुपर्छ भनेर चितवन क्षेत्र नम्बर 2 मा हाम्रो उम्मेदवारी हो। र हामी पहिलो हाम्रो मुद्दा अभियानको मुद्दा भनेको जनता बचाउने अभियान भएको कारणले गरेर हाम्रो घरै नभएपछि हामी कहाँ बस्ने? र म मेरो रवि दाईलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, उहाँले हिजो मात्रै फेरि पनि जहाँ मत कम आयो, कृष्ण भक्त पोखरेलको भन्दा कम मत आयो उहाँको योभन्दा पहिलाको चुनावमा इच्छा कामना गाउँपालिकामा, त्यो इच्छा कामना गाउँपालिकामा मत कम आएको ठाउँमा हिजो उहाँले चाहिँ सेलेन पानीहरू लिएर जानुभएको छ, मलमहरू लिएर जानुभएको छ। त्यो मलम सबै त्यहाँको जनताले पाउन्, त्यसमा मलाई कुनै गुन्जाइस छैन। न कि स्वतन्त्रमा भोट हाल्ने मात्रै मत पाउने हो भने त्यो होइन। तपाईँले त्यहाँ नेपाली कङ्ग्रेसलाई भोट हाल्न पनि दिनुहोस्, त्यहाँ तपाईँको चाहिँ माओवादीलाई भोट हाल्न पनि दिनुहोस् र त्यहाँ कङ्ग्रेसलाई भोट हाल्न पनि दिनुहोस्, म तपाईँलाई धन्यवाद दिन्छु। तर तपाईँले मत कम आएको ठाउँको मान्छेलाई मात्रै मलम लगाउने हो कि त्योभन्दा तल कालिकामा चाहिँ घर लिलाम हुँदै गरेको दिदीबहिनीको घरमा पनि तपाईँ जानुहुन्छ भन्ने मेरो प्रश्न हो। उहाँले यो प्रश्नको जवाब दिनुपर्छ, हरेक घरले यो प्रश्न खोजेको छ। त्यस कारणले किन त रवि आज किन त्यहाँ मलम लिएर पुग्यो त? हिजो त्यहाँ घरबार विहीन भएर पोइजन खाँदै गरेका दिदीहरू, तपाईँ आत्महत्या गर्न डोरी लिएर गइरहेका दिदीहरूको घरमा चाहिँ आज रवि किन जानु भएन भनी उहाँलाई के थाहा थियो भने उहाँलाई चाहिँ चितवनका जनताहरूले जसरी उहाँ दुर्साङको मुद्दामा पक्राउ पर्नु भएको थियो, त्यो दुर्साङको मुद्दामा एउटा असल केटो हो, यसलाई बचाउनुपर्छ भनेर त्यहाँका विवेकशील मानिसहरूले, महिलाहरूले, दिदीबहिनीहरूले अदालत घेराउ गरेर उहाँलाई दुर्साङको मुद्दाबाट जसरी उहाँलाई चाहिँ त्यो छुटकारा दिए, उहाँले के बुझ्नु भएको रहेछ भने नागरिकता मेरो छैन, मलाई थाहा छ, तर म यो भिडले, यो समाजले, यो मान्छेको जत्थाबाट म यो नागरिकता नभए पनि म पुरानो नागरिकताबाट पनि मैले एउटा नागरिकता त मैले पहिले छोडेँ, त्यो छोडेर मलाई केही फरक पर्दैन, म रवि हो, I'm Rabi भनेर जो तरिकाले उहाँले अदालतलाई, सर्वोच्च अदालतलाई पनि च्यालेन्ज गर्नुभयो र चाहिँ I'm Rabi भन्ने कन्सेप्टले उहाँ जो चाहिँ जानुभयो, जाँदाखेरि उहाँको चाहिँ आज के हो त भने उहाँले कहिले पनि त्यो लिलामहरूको विषयमा बोल्नु भएन, लघुवित्तको विषयमा बोल्नु भएन, गरिबहरूको विषयमा बोल्नु भएन। त्यस कारणले मेरो उम्मेदवारी उहाँहरूको विषयमा बोल्नको लागि हो। र अर्को कुरा म तपाईँहरूलाई अन्तिममा के भन्छु र म टुङ्गाउँछु भने म त्यहाँबाट संसद भएर जाँदैछु, यो कुरा तपाईँ क्लियर हुनुहोस्। फेरि यहाँ कोही चाहिँ बाघ पाल्ने मान्छेले बाघलाई दाना हाल्न जान डराउनु हुँदैन। मेरो दाई यहीँ हुनुहुन्छ, संयोजक दाई, दाई तपाईँले बाघ पाल्नु भएको छ दुर्गा प्रसाईं दाईले, तपाईँले बाघ पाल्नु भएको छ, तपाईँले बाघलाई चारो हाल्न जाँदा अरूलाई नपठाउनुहोस्। म यहीँ भन्दैछु मेरो चाहिँ पार्टीको अध्यक्षज्यूलाई, तपाईँले बाघ पाल्नु भएको छ, बाघलाई चारो हाल्न तपाईँले माथिबाट नछिराउनु, चारोहरू लौरोले नघोच्नुहोस्, तपाईँ गेट खोलेर बाघलाई चारो हाल्न जाने हिम्मत गर्नुहोस्। यस्ता रविहरू 77 जिल्लामा हामीले जन्माउँछौँ, तर इमान्दार रवि जन्माउँछौँ, हामी दलाल रवि जन्माउँदैनौँ, हामी फटा रवि जन्माउँदैनौँ, तर हामी चाहिँ कसैको नानीको बाको हुने रवि जन्माउँदैनौँ, हामी इमान्दार मान्छे जन्माउँछौँ। इमान्दार रवि हिजो भारी मत त्यहाँको जनताले हालेको रवि जन्माउँछौँ, ताकि अहिले नानीका बाहरूलाई अपहरण गरेर मत बेच्ने रवि हामी जन्माउँदैनौँ। र म संसद भवनमा गइसकेपछि म मन्त्री हुँदिनँ। मलाई अस्ति चाहिँ एउटा अभियानमा हिँड्दा मलाई गिरफ्तार गरियो, 7 दिन त्यहाँको प्रहरीले राख्यो र मलाई मुद्दा दर्ता नगरिकन राख्यो। यो पनि म तपाईँहरू मिडियाको बिचमा, म हिजो मलाई 5वटा मिडियाले खिचेको थियो होला भने आज म 25-30वटा मिडियामा, राष्ट्रिय मिडियाको बिचमा बोल्न चाहन्छु। मलाई त्यहाँ छेकिए, मलाई बालाहरू ल्याए, मलाई त्यहाँ घुसपैठ कुराहरू गरे, मलाई लेनदेनका कुराहरू गरे। साँच्चै नै लेनदेन केही गर्नु पर्दैन, म भक्ति थापाको सन्तान हो। बा हजुर मेरो जिजुबुवा त्यहाँ पानी खान नपाउँदा मर्नै हुनुहुन्थ्यो, तर म यहाँ मर्छु भने त्यो ब्रिटिसको क्याम्पमा गएर मैले जितेँ बाहिर गएँ भने त फेरि मैले साम्राज्य जित्छु भनेर पानी नखाइकन मर्नुभन्दा त साम्राज्यको ब्यारेक कब्जा गर्न जाने हिम्मत गरेर मेरो बाउको, मेरो जिजुबाउको टाउको छिन्दा हातमा भएको तरवारले 50 जना काट्ने जो एउटा क्षमता राखेको मेरो त्यो खलकको छोरो हो म। त्यस कारणले म अहिले विनम्र अनुरोध गर्छु, मेरा प्रिय दिदीहरू, मेरा प्रिय बाबाहरू, मेरा प्रिय राजनीतिक दलहरू शम्भुलाई खरिद गर्न आज हिजोसम्म अहिलेसम्म आउनुहुन्थ्यो भने अब चेष्टा नगर्नुहोस्। म डमरू सिंहको हातमा पुगेको छु, यो देशको सिंह दुर्गा प्रसाईं हो।
यो प्रश्न उहाँले बनाइदिइसक्नु भएको छ। त्यस कारणले गरेर मेरो संसदभित्र गइसकेपछि एउटा मात्र खबरदारी हुन्छ, यस्तै देश बेच्दा बेचिसके यिनीहरूले देश, अब यिनीहरूले फेस बेचिसके, अब सबै शरीर बेच्न बाँकी छ, त्यो शरीर पनि बेच्यो भने हामी त्यो दिनमा नाङ्गिन्छौँ। त्यसको लागि संसद भवनभित्र शम्भु थापा त्यहाँबाट विजय भएर कालो झन्डा देखाउनको लागि जाने एउटा मात्र सांसद हुनेछ, जो अहिलेसम्म संसद भवन हलभित्र कालो झन्डा देखाउने सांसद, हिजो कालो मोसो टी-सर्टको लाउने कालो मोसो भनेर प्रख्यात भएको छु भने अब संसद हलभित्र कालो झन्डा देखाउने सांसद बन्नेको लागि मेरो जित निश्चित छ। मलाई चितवनको जनताले चिनेका छन्, मलाई जिताएर पठाउँछन्। अब चितवनको जनतालाई म विनम्र अनुरोध के गर्न चाहन्छु र म यहीँबाट अहिलेबाट भोट माग्न चाहन्छु भने तपाईँले भ्रष्टाचारीलाई भोट हालेर जिताउनुहुन्छ भने तपाईँ चितवनमा त्यो मास्टर भए पनि, डाक्टर भए पनि, पास्टर भए पनि, ड्राइभर भए पनि, तपाईँ जतिजनाले भ्रष्टाचारीलाई मत हालेर जिताउनुहुन्छ तपाईँहरू सबै भ्रष्टाचारीकै सन्तान भनेर मैले चिन्नुपर्ने भन्नुपर्ने दिन नआओस्। त्यस कारणले म भन्छु यो भ्रष्टाचारीको अन्त्य तपाईँहरूले गरिदिनुहोस्। र म अहिले अन्तिममा के भन्न चाहन्छु त भने विशेष गरी संसद भवनभित्र एउटा चाहिँ सांसद अपराधी हो भनेर भन्दा पनि र रामहरि खतिवडा जतिको युवा नेताले प्रखर वक्ताले बोलेर रविजी तपाईँ गृहमन्त्री हुनुहुन्छ, एउटा सांसद यहीँ छ, म मान्छेको नाम भन्दिनँ, तपाईँ समाउनुहोस् भन्दा अपराधी सांसदलाई समाउन नसक्ने तपाईँको चाहिँ रवि लामिछानेजीले चितवनमा भोटी माछा समाउँछु भन्नु, अन्धेबाम समाउँछु भन्ने दिउँसोको सपना हो भन्दै मेरो उम्मेदवारीको तपाईँहरूको बिचबाट म अन्त्य हुन्छु। हस् त, नमस्ते, नमस्ते, नमस्ते।